जब तक पीपल टू पीपल ताकत नहीं बढ़ती, सिर्फ काठमांडू और नई दिल्ली मिल जाए, सिर्फ काठमांडू की सरकार और नई दिल्ली की सरकार मिल जाए, इतने से बात बनती नहीं है। जब तक हर नेपाली, हर हिंदुस्तानी एक दूसरे से मिलजुलता नहीं है, ताकत बनती नहीं।
यतिखेर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीले भनिसक्नुभयो काठमाडौँ र दिल्ली मिल्यो भने राष्ट्र रोक्न, राष्ट्र बचाउन कसैले रोक्न सक्दैन भनिसकेका छन्। तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
एक्ज्याक्टली सही भन्नुभयो। आरजु लम्पसार परेर होइन बिरामी सुत्केरी हामी जस्तो गरेर फर्केको देख्नु भएन? पटक पटक जाँदा पनि। अनि अस्ति मात्रै हिन्दूका हिन्दू सेनाहरूले दिल्लीमा चाहिँ एम्बेसीमा चाहिँ ज्ञापन पत्र दिएको देख्नु भएन?
हजुर, अब के त काठमाडौँ र दिल्ली के मिल्ने तयारी हो? नरेन्द्र मोदीजीले के भन्नुभयो?
कस्तो नरेन्द्र मोदीले के भन्नुभएको
भनिसक्नुभयो उहाँले, तपाईँहरू भारतको भुइँ चढ्ने
हो त? के को भारतको बुझ चढ्ने? त्यसो भए अमेरिकाले ठग भन्यो,
अरू किन चढे? ठग भन्यो। अब
भ्रष्टाचारी भन्यो, के अमेरिकाको बुझ चढेको?
होइन, उसले त ठग भन्यो, उसले दिएका सेवा सुविधा रोक्यो। अब चाहिँ अमेरिकाले रोक्यो भन्दैमा भारततिर लाग्ने त तपाईँहरू
कस्तो भारतले भ्रष्ट के अरे अमेरिकाले भ्रष्टाचारी भने भारतले मन्दिर चाहियो भने त भारतीय प्रधानमन्त्रीलाई पूजा गर्ने पशुपति चाहिएन,
कहाँ भन्यो? मन्दिर किन चाहियो भारतलाई फेरि?
पूजा गर्ने ठाउँ चाहिएन, तपाईँलाई पशुपति चाहिएन?
होइन, तपाईँलाई होइन, पूजा गर्ने ठाउँ तपाईँलाई चाहियो हो कि पठाइदिने विदेश के अरे इन्डियातिर?
कस्तो कस्तो नेपाल रहनु पर्यो, मन्दिर रहनु पर्यो भने नेपाल भारतीयहरूको लागि नेपाल भनेको मन्दिर हो के? कस्तो नबुझ्नु भएको तपाईँले?
होइन, मन्दिर त सबैको लागि होला नि, हिन्दू संस्कार अनुसार त सबैले पूजाआजा गर्न पाउनु पर्यो।
हो विश्वको सबै कस्तो भारतलाई कसले सुम्पिने?
अनि भारतलाई चाहिँ किन सुम्पिन लाग्यो? अनि तपाईँले भन्नुभयो होइन, के भने दिल्ली र काठमाडौँ मिलेपछि के राजा ल्याउने चल्केलो कि के हो यो?
तपाईँ हो होइन, दिल्ली र काठमाडौँ मिलेपछि मन्दिर बनाउनु कसैले रोक्दैन भने हो।
कुन मन्दिर?
हिन्दूहरूको मन्दिर
कहाँ छ? नेपाल।
नेपाललाई नेपाली बनाउनु रोक्दैन भने हो। राजा चाहिएको छ, राजा भने विष्णु भगवान हो उहाँहरूको। देख्नु भएन कुम्भ मेलामा विष्णुको दोस्रो अवतार भनेर? अनि कुम्भ मेलामा उहाँहरूलाई लानु परेन? गोरखपुरमा गोरखनाथ मन्दिरको चाहिँ पूजा गर्नु परेन?
अब के त गुरु, अब राजावादीहरूको र जुन भारतका जुन नरेन्द्र मोदीसँग गोप्य मिटिङ भइसक्यो हो, उहाँले त खोलिसक्नुभयो, बोलिसक्नुभयो।
कस्तो गोप्य मिटिङ? यिनीहरू जस्तो रातारात गोप्य मिटिङ गर्छ? खुल्ला भनिदिएको त, खुल्ला ओपन च्यालेन्ज।
यसको मतलब तपाईँहरू भारतबाट परिचालित हो होइन?
कस्तो भारतबाट?
ढुक्कसँग भन्दा हुन्छ होइन?
संसारबाट।
नरेन्द्र मोदीजीले भनिसक्नुभयो।
बेकारको कुरा, भारत के भारत, भारत भारत जति पनि
कति त तपाईँहरू जस्ता राजावादीहरूले नेपाल यदि चलाउन सकेनन् भारतलाई दिउँ भन्थे हो रहेछ छैन।
एक
अब भारतलाई सुम्पिने अन्तिम तयारी हो तपाईँहरूको।
किन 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 यो नेताहरू चाहिँ चुतिया हो? सगरमाथा कसले जोगाए? जब नेपाललाई देशै भनेको नि
अनि लिपुले कालापानी कसले बेच्या?
अब हामीले ल्याउँछौँ, कसले बेचेको होइन, यिनीहरूले चाहिँ अहिलेसम्म फिर्ता नल्याएको।
अनि बेच्ने चाहिँ अरूले अनि ल्याउने चाहिँ यिनले ल्याइदिनु पर्ने।
राजा महेन्द्रले त फिर्ता बेच्यो कसले? ए पत्रकार मासे,
नक्सा त चुच्चे नक्सा कसले देखाए तपाईँलाई थाहा छ?
पत्रकार मासे, पत्रकार मासे, इतिहास पढ्नु थुक्क अहिले हो।
अहिले के प्रधानमन्त्री हुन् नि चुच्चे नक्सा देखाउने होइन? चुच्चे नक्सा त अहिले के प्रधानमन्त्रीले नामाकरण गरे नि, देखाउन् नि तपाईँहरूले।
ए तपाईँको प्रधानमन्त्रीले त त्यो के अरे पानी जहाज पनि देखाउनु भयो नि त, होइन?
देखाउनु भयो।
होइन, त्यहाँबाट के अरे चाइनाबाट यसो ट्रेन आएर कुदेर बागलुङ गएको पनि देखाउनु भयो नि त, होइन? घर घरमा ग्यास पाइपको लाइन पनि देखाउनु।
होइन, आउँछ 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 भन्नुभएको छ।
कहिले आउँछ?
आउला नि, कहिले आउँछ त्यो त के थाहा हामीलाई, आउला नि, आउँछ भन्नुभएको छ,
उहाँको मृत्युपछि? उहाँको मृत्युपछि? उहाँको मृत्युपछि
आउँछ भन्नुभएको छ।
कहिले आउँछ? उहाँको मृत्युपछि?
आयो भनेर घर कहाँ बचाउने, घर बचाउने ठाउँ नभएर नल्याए रे।
उहाँको मृत्युपछि यस्ता पागल ठिस कुरा पनि गर्ने?
होइन, रेल ल्याउने भने घर उचिटिन्छ अरे क्या, रेल ल्याउने भने घर उचिटिन्छ अरे, त्यही भएर नल्याएर।
ट्राङ्कुलाइजर खायो, रातभरि निन्द्रा लाग्दैन, दबाई खायो, पब्जी खेल्यो, मेरो कुरा कसले काट्छ भने ढल्यो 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 भनेर गीत गायो।
अब अन्तिम तयारी हो तपाईँहरूको राजा ल्याउने?
कस्तो अन्तिम तयारी आइसक्यो त, कस्तो अन्तिम तयारी भने?
के त कहाँ आयो, कतातिर आयो, कहाँ आइसक्यो भने त?
हेत्तेरिका हेरिराख्नुहोस्, भोलि टिका लाउनु जाँदै हुनुहुन्छ तपाईँ, हेरिराख्नुहोस्। के
गोर्खा जानु भएको छ तपाईँलाई नटेरेर, राजा त गोर्खा गइसक्नु भयो।
को राजा आएको कहाँबाट त? सुरुवात भएको कहाँ? नेपाललाई एकीकरण गरेर कहाँबाट? तपाईँलाई थाहा नै नरहेछ।
अब के त Gorkha किन जानुभएको त?
Geo what is the meaning of geo policy?
Gorkha किन जानुभएको?
What is the meaning of geo policy? अलिकति स्टडी गर्नुहोस् पत्रकार महाशय।
होइन, गोर्खा किन जानुभएको?
हो, गोर्खा भनेको
होइन, तपाईँहरू चाहिँ यहाँ तामझामका साथ आन्दोलनको तयारी गर्नुभएको छ, तपाईँहरूले नै टेरफुच्चर नलगाएर जानुभयो त।
होइन होइन, हामीले नै उहाँलाई गोर्खा जानुहोस्, गोरखनाथ बाबाको गोरखकालीको पूजा गर्नुहोस्, गोरखनाथको पूजा गर्नुहोस् भनेर हामीले पढायो। तब कि तपाईँहरूलाई सबै कुरा भन्ने? म राजदरबारमा गएँ, के के कुरा गरेँ, पारा सरकारलाई के के भेटेँ, कसले टेर्दैन भने?
तपाईँहरूलाई त राजदरबारले टेर्दै टेर्दो रहेनछ। दरबारका जुन मान्यजनहरूले देख्नुहुन्न, अब आन्दोलनको घोषणा गर्दाखेरि कहाँ पञ्चायतका पञ्चायतीहरू ल्याएर गर्नुहुन्छ, तपाईँहरू टेर फुच्चर छैन।
होइन होइन, दरबार कस्तो
तपाईँहरूलाई त अब लाज लाग्नु पर्ने होइन, है तेरि यार हामीहरूले राजाको बल्ल एजेन्डा ल्याएछौँ यार, दरबार निर्मल निवासबाट अरू नै मान्छे आउँदो रहेछन् नेतृत्व गर्न।
कसले लाज को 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 आउँछ?
देख्नुहुन्न, नवराज सुवेदी को हुन्थे? पञ्चायत नेतृत्व गरेका, मन्त्री खाइसकेका है,
हेत्तेरिका कोही कोही सुन्नुहोस् न, म पनि दरबारभित्र
86 वर्षीय आउँछ त्यो पनि। अब युवाले, अहिलेका युवाले पत्याउँछन्?
होइन होइन, 86 वर्ष कि उहाँले नेतृत्व गर्छु भन्नुभएको छ।
होइन, नेतृत्व गर्छु भने घोषणै भइसक्यो, तेस्रो जनआन्दोलन तपाईँले पढ्नुहुन्न, समाचार हेर्नुहुन्न।
तपाईँ सुन्नुहोस् न, वाहियात तपाईँ होइन समाचार हेरेको छु, तपाईँहरू वाहियात कुरा नगर्नुहोस् होइन। एउटा वृद्ध मान्छेले पनि राज संस्था चाहिन्छ, राजा चाहिन्छ भनेर आवाज बोलिदिनु भएको, दरबार जानुभएको होइन। दरबार म पनि जान्छु होइन। कतिले दरबार जाने कुरालाई गोप्य राख्छन् होइन, कतिले दरबार जाने बित्तिकै के के नभए भने ठुलो ठुला गर्छन् होइन। अब म केही दिनपछि दरबारभित्रै पूजा लिएर जाँदैछु, यहाँ छु त पत्रकार महाशय, केही दिनपछि म दरबारभित्रै पूजा लिएर जान्छु। अब के म दरबारमा गएँ के के भेटेँ भने हिडन क्यामेरा लगेर गरौँ त, त्यो अपराध हामी गर्दैनौँ नि होइन। तपाईँले भन्नुभयो बाध्य भएर मैले खोल्नु पर्यो होइन। राजालाई गोर्खा पठाएको हामीले हो, हामीले हो।
तपाईँले है। अब 15 गतेपछि के आउँछ? 16 त आउने होला होइन? 15 गतेपछि 16 लाग्ने होला, 16 आउँछ 15 गतेपछि।
15 गतेपछि राज संस्था आउँछ, हेरिराख्नुहोस् होइन। 15 पछि 16 आउँछ, 17 आउँछ होइन, त्यही आउँछ, राज संस्था पनि आउँछ।
त्यही त हो नि, नियमित प्रक्रिया त्यही 16 17 नै हो लाग्ने होइन?
हो, राज संस्था पनि आउँछ।
पछिल्लो समयको राजनीति कसरी निहाल्नु भएको छ यहाँले?
पछिल्लो समयको राजनीति भनेको तपाईँको सायद मेरो पूजा आजा मैले गरेका केही विधिहरू, कार्यहरू र दक्षिणकालीमा गरेका पूजाहरू, राजदरबारमा को लागि राजदरबार चोखाउँदैछु होइन। ती विभिन्न ठाउँका जलहरू यसरी जलहरू ल्याइरहेको छु। यसरी नै जनताले बुझ्नुपर्ने हो। अब जनताले कसरी बुझ्नुभएको छ त्यो जनतासँग पर्ने कुरा हो। तर यही हो अहिलेको राजनीति भने यही हो। देख्नुभयो?
अब 15 गतेको विशेष गरेर अहिले आम देशवासीको ध्यान भने 15
हजुर हजुर
गतेमा केन्द्रित छ सबैको।
हजुर हजुर।
अब के छ आन्दोलनले कतिको सफलता पाउने हो, के लाग्छ तपाईँलाई?
अब 15 गते भनेको यो भनेको चाहिँ गणतन्त्रको अन्तिम, सायद तपाईँलाई थाहा होला, जेठ 15, 62 63को जेठ 15 थाहा छ। यो 15 गते भनेको नि तपाईँको यो गणतन्त्रको अन्तिम दिन हो
त्यही दिनै 15 गते अन्तिम दिन त नहोला नि, अलिकति यो त असम्भव कुरो भएन र।
होइन। त्यो भनेको तपाईँको सुरुवाती हो कि अब 15 गतेदेखि नन
15 गतेदेखि सुरुवात हुन्छ।
स्टप राज संस्था ल्याइन्छ। यसको लागि तिथि मितिहरू हामीले तिथिहरू हेरिराखेका छौँ। अब तिथि हेर्ने बित्तिकै जुन तिथि साइट हेर्दैछौँ के कुन साइटमा एक्ज्याक्टली हेर्ने हो भनेर गर्दैछौँ। र यो विशेष गरेर अहिलेको यो 15 गते अनि विभिन्न 9 गते हुने भनेको यो कार्यक्रमहरू चाहिँ
तपाईँले तिथि भन्नुभयो नि यो 81 अथवा कट्ने नकट्ने के छ अवस्था?
होइन, 81 भित्रमा सबैलाई एकीकृत गर्ने यो राष्ट्रवादीहरू, तपाईँलाई थाहा नहोला, माओवादीका थुप्रो 75% माओवादीका व्यक्तिहरू पनि, हिजोको लडाकुहरू पनि आज आउँदैछन् राज संस्थाको लागि। अनि के अरे राष्ट्रिय स्वतन्त्र पार्टी, रविज्यू अब म बोल्छु म बोल्छु भन्दै हुनुहुन्छ नि, उहाँले त पहिलेदेखि प्रदेश चाहनै भएको थिएन
प्रदेश चाहनु भएको थिएन भने अस्ति फेरि वडामा एकजनाले वडा अध्यक्ष पनि जितेको अवस्था त हामीले देखेका छौँ नि।
होइन होइन, त्यो ओडामा स्थानमा जित्नु भनेको स्थानीय चाहिन्छ, स्थानलाई बनाउनु पर्छ भनेर होइन। तर प्रदेश भन्ने त उहाँले खारिजै गर्ने भनेको मात्र उहाँले राज संस्थाको बारेमा नबोलेको हो होइन, त्यो भित्री उहाँको थियो होइन। अब म बोल्छु भनिराख्नु भएको छ, सायद तपाईँहरूले सुन्नुभएको होला। जबसम्म सुन्नु
भनिसके पछाडि अब रवि लामिछानेले पनि यो 15 गतेको आन्दोलनमा सघाउँछन्, साथ दिन्छन्।
अफकोर्स तपाईँले रवि लामिछाने जेलबाट जब मुक्त हुनुभयो कारागारबाट, त्यहाँबाट बोल्नै भएको थिएन। 25 गते जब राजा चाहिँ सवारी भयो र 25 गतेको त्यो माहौलपछि मात्रै रविजी बोल्नुभएको होइन र। यथार्थ सत्य त तपाईँहरूलाई थाहा छ त पत्रकार मित्र।
हजुरहरूलाई यथार्थ सत्य थाहा हुन्छ।
अब ल ठिक छ, अब चाहिँ साथ दिन्छन्, ल ठिक छ। अब मेन भने राजावादीहरू र दुर्गा प्रसाईको टिम यो 15 गतेमा एकीकृत भएर अथवा सङ्गठन बनाएर उनीहरू अगाडि बढे, समिति बनाएर अगाडि बढे, ल ठिक छ होइन। अब नेतृत्वको लागि अलिकति यिनीहरू मनमुटाव गरिरहेका छन् कि जस्तो पनि छ।
अनि यो नेतृत्वको मनमुटाव किन के सबैभन्दा यहाँ बुझ्न नसकेको र अप्रिय कुरा यो चाहिँ है, राष्ट्रिय प्रजातन्त्र पार्टीले होइन नेतृत्व हाम्रो किन नेतृत्व जनताको के, भोलि जनताले कसलाई चुन्छन् होइन। अब दुर्गा प्रसाईको त कुरै नगरौँ, उहाँ होली म्यान, बाबा साधु नाङ्ग, उहाँले त यो व्यवस्था मात्रै परिवर्तन गर्न खोज्नुभएको। उहाँलाई न नेतृत्व चाहिन्छ, न प्रधानमन्त्री चाहिन्छ, न के चाहिन्छ, अवस्था परिवर्तन हुनु पर्यो होइन। र यो भुइँ मान्छेहरूले राहत पाउनु पर्यो। 15,000 तिर्न नसकेर झुन्डेर मर्नु भएन, पाउनु भएन मान्छे होइन। एउटा जनतालाई झुकाएर 7% ब्याजमा पैसा दिन्छु भनेर होइन लिइसकेपछि 18% बनाउनु भएन।
होइन, सुन्नु न, अहिले आम होइन अहिले आम जनताको भनाइ चाहिँ के छ भने अहिले यो गणतन्त्र चाहिएन भनेर भन्छन् आम जनता होइन।
हजुर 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 हजुर
अहिलेको देशको राजनीतिक अवस्था यस्तै नै छ।
हजुर हजुर
पछि पनि ल ठिक छ, राजा आइहाले भने पनि नि, तर हुने लुछाचुडी त यही नै रहेछ नि त।
हजुर
अहिलेको अवस्थाले यही नै देखाएन र
होइन होइन हुँदैन। त्यसमा केही केही मात्रामा र यस्तो हुन्छ, तपाईँको अहिलेको व्यवस्था त खारिज हुन्छ, त्यहाँपछि प्रत्यक्ष प्रधानमन्त्री हुन्छ। त्यो प्रधानमन्त्री भनेको तपाईँको कमसेकम मिनिमम 51% जनताले चुनेको हुनुपर्छ
चुनेको हुन्छ त्यो व्यवस्था अथवा के अरे परिवर्तन होला त्यो आफ्नो, तर भ्रष्टाचार चाहिँ रोकिने भएन भन्ने कुरा के। यिनीहरूले अहिले नै लुछाचुडी गर्दैछन् भनिसके पछाडि भोलि यिनीहरू ठाउँमा गइसके पछाडि यिनीहरूले बाँकी राख्ला नि त
होइन। भ्रष्टाचारीलाई त जनताले अब ल्याउँदै ल्याउँदैनन् नि।
होइन। अहिले नै किन यिनीहरूको चुरीफुरी भयो? जनताले ओहो ल फलानुले गरे है भनेर बस्नुपर्ने नि। उनीहरूको जनताको
होइन होइन, त्यो सुन्नु न,
एउटा जनताले कस्तो खालको प्रतिक्रिया दिन्छन् होइन, जसले गरेको छ त्यसलाई स्याबास त भनि नै हाल्छन् नि होइन र।
हो होइन, यहाँ केही कुरा दुर्गा प्रसाईज्यूले बोल्नु भएको छ नि, हिजो राज संस्थामा पनि त्यही कपडा होइन, गणतन्त्रमा अलिकति गणतन्त्रको कपडा होइन, अब फेरि राज संस्थाको कपडा लगाएर नि जताबाट पनि खाइरहँ भन्ने होइन।
यिनीहरू मलाई मै ठुलो मै ठुलो भन्ने
अब त्यो जनता अब त्यतापट्टि झुकिँदैन होइन।
त्यही त नि।
यसैको मूर्खताइमा साँच्ची नै भन्यो नि राष्ट्रवादीहरू एकता हुन सकेको छैन क्या। अब होइन क्या, नेतृत्व जोसुकैको होस् होइन, तर राष्ट्रवादीहरू एक हौँ होइन। एउटाले 9 गते, एउटाले 15 गते, एउटाले 3 गते होइन कि एकै दिनबाट सुरुवात गरौँ न।
होइन के अरे 12 गते अथवा 9 गते होइन, यो अब पार्टीहरूको व्यक्तिगत तरिकाले गर्दैछन् है, मैले बुझेको 15 गते चाहिँ सबैजना मिलेर
हजुर ओ
जनसागर।
राष्ट्रवादीहरू जनसागरहरू जुन चाहिँ आजसम्म नेपालको इतिहासमा त्यो देख्नै भएको थिएन होला, त्यति ठुलो आम जनताहरू जनसागरहरू ओर्लिनेछन्।
अब तपाईँलाई चाहिँ के लाग्छ, जस्तै अस्ति 25 करोड जुन अवैध पैसा भेटियो होइन, त्यसले गर्दा पनि गणतन्त्रलाई अलिकति धक्का पुग्ने हो कि अलिकति यो राजनीतिक भने यस्तै नै रहेछ, यो व्यवस्थालाई ढाल्नुपर्छ भनेर आम जनताहरू केही लोभिन्छन् अथवा हुन्छ नि?
त्यो त देखिहाल्नु हो त। एउटा उनीहरूको पार्टीको मान्छेसँग त्यत्रो त्यत्रो करोड पैसा मान्छेले बोक्न नसक्ने पैसा एउटा ट्रकमा बोकेर लानिरहेछन् होइन। अनि जुन एउटा जनता जसले भोट दिएर उनीहरूलाई त्यो ठाउँमा पुऱ्याएको छ, सिटामोल खान नपाएर मर्दा रहेछन्। भनेपछि यो गणाउने तन्त्रलाई जनताले किन मान्ने
यो अहिलेको गणतन्त्र जस भनिसके पछाडि अलिकति कमजोर हुँदै गएको छ होइन त? झन्
हो? हो गणतन्त्रको गणतन्त्र
अहिले जनताले यतिसम्म चाहिरहेका छन्, आन्दोलनमा उत्रिरहेका छन्, फेरि ठ्याक्कै यो घटनाले त अलिकति हुन्छ नि जनतामा हेर्ने, यी नेताहरूलाई हेर्ने दृष्टि होइन।
विश्वभरका नेपालीहरूले मलाई यति कल गर्नुहुन्छ, अहिले पनि तपाईँसँग बोल्दा मोबाइलहरू स्विच गरिरहेको छु, ए गुरु के गरेर हुन्छ, यो गणौनी तन्त्र फाल्नु पर्यो, यो गणौनी तन्त्र फाल्नु पर्यो, तपाईँहरू बोल्नुहोस्, कति फन्ड चाहिन्छ हामी पठाउँछौँ भने। तर हामी विदेशका बसेकाहरूलाई नेपालीहरूलाई फन्डले भन्ने भनेका छैनौँ होइन।
यो गणतन्त्र फाल्नलाई त नेपालीहरू यति, नेपालमा बस्ने नेपालीहरू के र विदेशमा बसेर त्यो पसिना बगाइराखेर 20औं वर्ष काम गरेर आफ्नो छोराछोरीबाट विचलित भएर 30,000 जागिरको लागि अरूको चाहिँ भनाइ खाएर, कुटाइ खाएर, पिटाइ खाएर बस्दा उनीहरूको मन चित्त कति दुखेको होला, तपाईँ आफै कल्पना गर्नुहोस् त। यी नेपालमा काम गर्ने नेपाली दाजुभाइलाई त होइन, कुनै एउटा जिल्लाको दाजुभाइलाई अर्को जिल्लामा गएर कसैले ए भन्यो भने चित्त दुख्छ, मेरो जिल्ला होइन भने। विदेशमा अन्य जातिले दमन गर्दा, लात्ती हान्दा
अब सुन्नु न, जस्तै यो अस्ति 25 करोडको जुन एउटा काण्ड छ, यसको जरोसम्म पुग्न सक्ने नसक्ने प्रहरी अथवा यो घटना बाहिर आउने कि नआउने के लाग्छ तपाईँलाई?
आउँदैन। जबसम्म यो व्यवस्था जीवित रहन्छ नि तबसम्म यस्ता कुराहरू त कति आयो कति आयो गयो,
होइन, यिनीहरूले त बाध्यताले पनि त निकाल्नु पर्ने अवस्था होइन र, होइन, नत्र त ढल्नेवाला छ, सरकार त ढल्नेवाला छ, त्यो डर भन्ने कुरा यिनीहरूलाई छ कि छैन?
के निकाल्ने? अब यो सबै यिनीहरूलाई डर छ, यिनीहरूलाई डर छ होइन, तर यिनीहरूलाई अर्को पनि एउटा निकाल्यो भने त आफ्नै नाम पर्छ त, अनि कसलाई निकाल्ने? झन् डराउनु परेन। निकाल्यो भने त आफै मुसिन्छ, किन कार्यकर्ता उनीहरूकै, पैसा उनीहरूकै।
होइन, मेरो बुझाइ चाहिँ के हो भने नि, जुन यो 25 करोड पैसा भने त सानो पैसा होइन नि, होइन?
तपाईँलाई थाहा नहोला यो 25 करोड के गर्न लागेको थाहा छ तपाईँलाई? विदेशबाट यिनीहरू भाग्नको लागि त्यहाँ
होइन, यही काण्डले, होइन, यही काण्डले सरकार ढाल्ने हो त राज्यले? यही काण्डले सरकार ढाल्ने हो त?
यस्ता 100% हाल्छन् यिनीहरू, रातारात यिनीहरूको पैसा लुकाउन पठाइराखेको हो कि।
जनताले ढाल्छन् त?
25 करोड रुपियाँ अहिले एकजना व्यक्तिले बोक्यो नि, त्यो व्यक्ति त्यो पैसा ऊ क्यालकुलेसन गर्ने भने आज बिरामीहरू कोही पनि उपचार विहीन भएर मान्छे मर्नु पर्दैन क्या, बुझ्नु भएन? नेपालीको थाप्लोमा बसेका ऋणहरू छ नि, त्यो ऋणहरू नेपालीमा यति ऋण छ अरे भन्न पर्दैन कि। तपाईँ आफै कल्पना गर्नुहोस् त, यिनीहरूको स्विस ब्याङ्कमा राखेका पैसा, यिनीहरूको दुबईमा भएका पैसा, यिनीहरूको केन्यामा भएका पैसा, यिनीहरूको अफगानिस्तानमा भएको पैसा, विभिन्न देशमा लगानी गरेका पैसाहरूको हिसाब गर्ने नेपालको 10 वर्षको बजेट चाहिँ यी निस्किन्छ। यही पैसाले विकास गरिदियो। अब हामी ऋण लिँदैनौँ, कुनै पनि नेपालीको थाप्लोमा एक पैसा ऋण हुँदैन। 10 वर्षको बजेट 10 वर्षसम्म हामी विकास गर्छौँ। यिनीहरू जस्तो फेरि विकासको पेन्डिङ हुँदैन,
अब जस्तै मानौ कि अब त यो 15 गतेतिर आउँ, जनता ढुक्क भयो हुन्छ कि सत्ता पल्टियो?
100%। त्यसैले विश्वभरि रहनुभएका नेपालीहरू, अब तपाईँहरूको हातमा जिम्मामा छ यस्ता कुराहरू। तपाईँहरू पनि तपाईँहरूको आवाज बुलन्द हुनु पर्यो। त्यहाँबाट तपाईँहरू आफ्नो आवाज दिनुहोस्, विचार दिनुहोस्, धारणा दिनुहोस् र नेपालमा बसेका नेपालीहरूलाई जगाउनुहोस्। किनकि तपाईँ जहाँ भए पनि तपाईँका सन्ततिहरू त नेपालमा छन्, तपाईँका कुल पितृ वंशहरू नेपालमा छन्। तपाईँले गरेका केही उन्नत भलो कुराहरू नै नेपाली जनता र नेपाली आमाले पाउने हो। त्यसैले यदि साँच्ची नै तपाईँहरू नेपाली आमालाई माया गर्नुहुन्छ भने यो आउने 15 गतेलाई सबैलाई जाऊ भनेर सचेत गराउनुहोस् र तपाईँहरू पनि सचेत रहनुहोस्।
पोखराबाट काठमाडौँ आउँदा एउटा कास्टिङ मात्रै थियो, टेलर मात्रै थियो। अब गोर्खाबाट आउँदै हुनुहुन्छ, यो हामी अस्ति एक स्टेप त पार गरिसक्यौँ, अब बिचको स्टेप पनि पार गर्नेवाला छौँ।
हजुर, ओ ढुक्क।
ढुक्क,
गोरखनाथ बाबाको पूजा, गोरखकालीको पूजा, त्यत्तिकै दक्षिणकाली गर्छु त म यार, दक्षिणकालीको पूजा गर्छु, त्यत्तिकै पोस्टर राखेर दरबार। के तपाईँले मलाई ख्याल ख्याल भन्नुभएको?
यो शक्ति तपाईँकै हो त,
शक्ति मेरो होइन क्या, शक्ति तपस्या मेरो हो, शक्ति भगवान् स्वयं शिवको हो, हिन्दू राष्ट्रको हो, बौद्धिक सनातन धर्मको हो।
तपस्या तपाईँको।
हाम्रो यहाँ बसेका देवी देवताहरूको आजसम्म 20औं वर्ष भइसक्यो, उहाँहरूको जुन विधिगत हिसाबले गर्नुपर्ने पूजाहरू रोकावट भइराखेको छ। त्यसैले आज सबैभन्दा ठुलो क्षति कसलाई छ थाहा छ? राई, लिम्बू, मगर, गुरुङ र नेवार वंशहरूलाई छ सबैभन्दा ठुलो। होइन, ब्राह्मणलाई छैन, उनीहरू त पाठ पूजाहरूको पूजा मात्रै गर्ने, ब्राह्मणलाई छैन।
किन आदिवासी भनेर अपहेलना गरेको हो?
हो, उहाँहरूको पूजा आज सबै रोकेको छ। उहाँहरूको कुमारीको पूजा राजाले नगरी नहुने कुमारी पूजा, इन्द्र जात्रा, यस्ता धेरै छन्। पशुपतिका जुन पशुपतिमा हुने पूजा, पाथिभारामा हुने पूजा, भीमेश्वरमा हुने पूजा, दोलाखा भीमसेनमा हुने पूजा, क्षमा पूजा, दक्षिणकालीमा वार्षिक कुल देवताहरूको पूजा हुन्थ्यो, त्यो पूजाहरू खै? अनि यस्ता पूजाहरू रोकिएपछि नेपाली जनताले सुख पाउँछ, सुशासन पाउँछ। आज जति पनि नेपालमा छन् नि, नेपालमा भन्दा विदेशमा बढी मानिसहरू अहिले तर्सिने, बौलाउने होइन, विपरीत दिशातिर जाने, ह्याङ्गिङ भएर मर्ने त्यो भइराखेको छ कि।
अहिले समथिङ मानौँ न, अहिले कतिको सङ्ख्यामा र कहाँ कहाँबाट जनताहरू आउलान् त र देख्न पाउला?
होल नेपालीका जनताहरू आउँदैछन् र केही विदेशमा भएकाहरू पनि, तपाईँको विदेशबाट काठमाडौँ आउने जति पनि नेपाल आउने प्लेनहरू छ नि, 15 गतेसम्मको लागि फ्लाइट बुक प्याक भइसकेको छ। तपाईँको
त्यस्तो भव्य हुँदैछ।
भव्य हुँदैछ। विदेशबाट नै हाम्रा दाजुभाइहरू आउँदै हुनुहुन्छ। उहाँहरू नेपाल घुम्ने त्यहाँ उ पारेर कसैको अब छुट्टीमा आउने छ नि, 15 गतेभन्दा अगाडि आउँ भन्दैछ, गुरु हामी 15 गते अगाडि टिकट पाएको छैनौँ भनेर फोन गरिराख्नु भएको छ। खुसी लागिराखेको छ आज।
दुर्गा प्रसाई अहिले प्रचार प्रसारमा लागिरहेका छन्, अहिले निकै दौडधुप गरिरहेका छन्।
हो,
साथ दिन जानु भएको छ कि छैन तपाईँ?
मैले त उहाँलाई जहिले पनि यो देश र नेपाललाई साथ दिने मान्छे, उहाँलाई साथ नदिने त कुरै हुँदैन सदैव।
होइन, तपाईँ त नजिकको व्यक्ति हो, तपाईँ प्रायः गइराख्नुहुन्थ्यो, भेटिराख्नुहुन्थ्यो, तर अहिले तपाईँको अलिकति दूरी अलिकति बढेको हो कि?
हो, होइन होइन हो, होइन अहिले पनि छ, होइन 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 कदापि होइन। कस्तो भने आफ्नो ठाउँबाट उठाउने हो, आफ्नो ठाउँबाट जगाउने हो। म पूजा आजा शक्ति जुन कार्यमा व्यस्त छु भने दुर्गा प्रसाईज्यू प्रचार प्रसारमा तपाईँहरू आउनु पनि, तपाईँहरूसँग दुई शब्द बोलेँ नि, तपाईँहरूको क्यामेरामा गरेँ नि, यो पनि एउटा प्रचार प्रसार हो। अब जनताले ठ्याक्कै यो हेरेर सेयर गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ होइन, यो पनि प्रचार प्रसार हो। धर्म हुने मान्छेले यस्ता भिडियोहरू सेयर गर्छन्, कमेन्ट गर्छन्। साँच्ची नै यो देशमा होइन राष्ट्र संस्था चाहिन्छ भन्ने मानिसहरू त साँच्ची नै यस्ता भिडियोहरू पनि सेयर गरेनन्, कमेन्ट गरेनन् भने यिनीहरूले राज संस्था चाहिन्छन् भन्नु त खोक्रो भाषण रहेछ भन्ने बुझे भइहाल्यो नि।
तपाईँहरू एउटा धार्मिक व्यक्तिहरूको चाहिँ कस्तो छ अवस्था?
हजुर,
तपाईँहरूको त संस्था होला, सङ्घ होला, के छ?
हेर्नुहोस्, भगवान्को सङ्घ पनि हुँदैन, संस्था पनि हुँदैन है,
किन हुँदैन? छ त, सङ्घ संस्था हुन्छ नि त।
होइन। त्यो विभिन्न ठाउँमा आफ्नो समुदायको सङ्घ संस्थाहरू हुन्छ होइन, तर यो भनेको नि प्रत्येक जनताको कुरा हो कि, बुझ्नु भएन
नै मैले भन्नु खोजेँ, तपाईँहरूको एउटा सङ्घ संस्था होला, तपाईँहरूको सङ्घ संस्थाबाट कस्तो छ तयारी, के हुँदैछ, कसरी जाने तयारी गर्दै हुनुहुन्छ आन्दोलनमा?
होइन। सबै धर्मगुरुहरू होइन आफ्नो वेशभूषामा आफ्नो तरिकाले लागिराख्नु भएको छ, पूजाआजा गरिराख्नु भएको छ, बोल्नेले बोलिराख्नु भएको छ, आफ्नो ठाउँबाट आफ्नो किसिमले गरिराख्नु भएको छ। तपाईँले देख्नुभयो होला इन्डियाबाट जुन शिवसेनाको एउटा सेना छ, अर्को हिन्दू सेनाले तपाईँहरूलाई थाहा छ कि छैन यो कुरा? इन्डियामा इन्डियाको एम्बेसी मार्फत परराष्ट्रलाई पत्र लेखिसक्यो, हामी हतियार उठाउँ कि जसरी हिन्दू सेनाले हामी हतियार उठाएर नेपाल आउँ कि हतियारसहित तपाईँहरू जसरी राजाले हाँसी हाँसी
हिन्दू सेनाले होइन, एउटा ज्ञापन पत्र मात्रै बुझाएको होइन र तपाईँ हतियारै लिएर आउने भने हो, यो के हो त? यो भनेपछि पछाडि इन्डियाबाटै परिचालित छ नेपाल अहिलेको आन्दोलन?
तपाईँ होइन भनेको नेपालीहरू इन्डियामा छैनन् भनेको हो।
ए
यिनीहरूलाई परिचालित भन्ने। अन्त लन्डनमा थुप्रै मानिसहरू छन्, हङकङमा थुप्रै छन् नेपालीहरू।
होइन होइन, एउटा तपाईँको अहिले पछिल्लो समय इन्डियाको एउटा इन्डियन के अरे
इन्डियाको योगी आदित्य जसको फोटो देखायो भन्नुहुन्छ नि, हो एउटा योगी, एउटा तपस्वी, राजालाई विष्णु भगवान भनेर पूजा गर्ने मान्छे होइन, अनि उहाँको फोटो राख्यो भने यति ठुलो कुरा किन गर्नु पर्यो?
एउटा होइन, मैले अघि भनिरहेको थिएँ इन्डियामा एउटा हिन्दू सेना भन्ने रहेछ क्या।
हो
त्यो हिन्दू सेनाले त्यहाँको राजदूता, नेपाली राजदूतावासलाई चाहिँ एउटा पत्र पठाएको छ अरे एउटा, होइन?
हो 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 हो
यो कस्तो खालको
हो हो इन्डियाको हिन्दू सेनाका एक तपाईँलाई म भन्छु, उहाँहरूले
इन्डियाको, सुन्नु, रुक्नु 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 न रुक्नु न रुक्नु न इन्डियाको जुन हिन्दू सेनाले नेपाली राजदूतावास मार्फत नेपालमा चाहिँ हिन्दू राज्य सहितको
राज संस्था।
राज संस्था स्थापना गरियोस् भनेर एउटा उहाँबाट दबाब तरिकाले एउटा ज्ञापन पत्र बुझाएको रहेछ त्यहाँ।
हो,
अब भनिसके पछाडि इन्डियाबाटै परिचालित हो भनेर त भोलि नभन्लान्। अहिले अस्ति तपाईँको योगी आदित्यनाथको एउटा फोटो राख्दै मात्रै यतिसम्म हङ्गामा भयो, यो कस्तो, यो प्रचारबाजी भइरहेको हो कि अथवा के हुँदैछ त यो?
होइन होइन, जसले पनि आफ्नो आफ्नो धर्मस्थललाई जोगाउँ भन्छन्। तपाईँले आज इजरायलमा त्यत्रो चाहिँ तपाईँको क्रिस्चियनिटीहरूले इजरायल किन जोगाएका छन् भन्दा जिसस जन्मेको ठाउँ हो, बुझ्नु भएन? त्यस्तै नेपाल एउटा सम्पूर्ण बौद्धिक सनातन हिन्दू धर्मावलम्बीहरूको एउटा पवित्र स्थान र मन्दिर हो। नेपाल भन्ने स्वयं देश होइन, नेपाल भन्ने मन्दिर हो, बुझ्नु भएन? अनि आफ्नो मन्दिरलाई संरक्षण गरौँ र राजा भनेको त्यो मन्दिरका पुजारी हुन्, बुझ्नु भएन? अनि त्यो पुजारीलाई जोगाइराखौँ भन्ने त सबैको चाहना हुन्छ। जस्तै पशुपतिको पुजारीलाई हामीले सम्मान गर्दैनौँ, उहाँ इन्डियन भन्दैमा त्यो होइन, उहाँ नेपाली भन्दा पनि ठुलो हो, किनकि पशुपतिको पुजारी हो। हो, त्यस्तै राजा हिन्दू राष्ट्रको पुजारी हुन्, बुझ्नु भएन? हिन्दूहरूका पुजारी हुन्। हो, यही हो।
अब ठिक छ, अब चाहिँ राजा आइसके पछाडि अथवा गद्दी आरोहण गरिसके पछाडि पारसको अवस्था के होला र तपाईँ त पारससँग सँगसँगै पढेको अथवा साथी के भन्नुभयो भन्दै हुनुहुन्थ्यो होइन, के होला त पारसको अवस्थाको बारेमा थोरै चर्चा गरौँ न।
हजुर हजुर। होइन, उहाँको स्वास्थ्यको लाभको कामना गरौँ। म केही दिन अगाडि मात्रै उहाँलाई भेट्न खोजेको थिएँ, अलिकति स्वास्थ्यको कारणले अलिक डिस्टेन्ट नै बसौँ भन्ने कुरा आएर भेट्न सकिनँ। उहाँ के हुने, उहाँ त हिजो पनि राजकुमार, आज पनि राजकुमार होइन, तर उहाँ स्वास्थ्यको कारणले राजा बन्नुहुन्न होला होइन। त्यो पनि अब जनताले जबरजस्ती बन भन्यो नि श्रीपेट छोरालाई दिनुहुन्छ होला, त्यति हो। अरू के सोध्नुभएको? उहाँ अब जे जे हुनुहुन्छ ठिकै हुनुहुन्छ,
जो युवराज मान्न तयार छन् जनताले अहिले तत्कालको लागि,
मान्नै पऱ्यो त।
तर पारसको कस्तो थियो हुन्छ नि, तपाईँ त अलिकति नजिकको व्यक्ति, केही व्यक्तिहरूले भन्छन् पारस फटा हो भन्छन् भने केही व्यक्तिले होइन पारस भने आम सर्वसाधारण जसरी एकदम खुल्ला तरिकाले जिउन चाहने व्यक्ति हो भन्छन्।
होइन होइन, एकदम होइन, एकदम एकदम जनतालाई खुल्ला रूपले म राजा होइन केही साल लगेका हुन्, तर उहाँको तपाईँहरू मलाई मात्रै होइन सबै उहाँका मित्रहरूलाई सोध्नुहोस्, उहाँको स्कुलिङ लाइफ कस्तो थियो, उहाँको फ्रेन्डसिप लाइफ कस्तो छ होइन, नेपालको बारेमा कसरी सोच्नुहुन्छ उहाँले। उहाँ एउटा प्रजा भएर हरेक प्रजाको कुरा दरबारमा लाने एउटा म्यासेन्जर क्या, हुलाकी बन्न चाहनुहुन्छ, त्यति मात्र हो।
होइन, पारसबाट अलिकति पारसको हरकत फेरि पहिलाकै जस्तो एक समयमा त निकै चर्चामा आएका व्यक्ति पनि हुन्।
हजुर,
भोलि फेरि राज संस्था फर्किसके पछाडि पारसको अवस्था त्यही त हुने होइन भन्ने केही मान्छेहरूको अलिकति बुझाइ क्या।
होइन होइन होइन, त्यो हुँदैन। हेर्नुहोस्, राज संस्थामा दुईवटा ग्रहहरू एकदमै भिन्न भिन्न दुईवटा ग्रहहरू छन्। त्यसैले यी प्राय तपाईँहरूले हेर्दाखेरि फोटो हेर्नुहोस्, यहाँ दिपेन्द्र सरकार हुनुभयो यो साइडमा हो, यो साइडमा पारस सरकार हुनुहुन्छ। यो दुईजनाको एकदमै ग्रहहरू चाहिँ एकदम उच्च ग्रह र दोषी ग्रहहरू भएका कारणले गर्दाखेरि राज संस्थालाई जहिले पनि धक्का परेको। बिचरा उहाँबाट हत्या भएको होइन, तर हत्याराको नाम उहाँ राखेर कारण उहाँलाई देखाइयो भने ठ्याक्कै ठ्याक्कै पारसजीलाई पनि एउटा कुलतमा फसाइयो होइन, अनि उहाँलाई बिगारियो र यतापट्टि राज संस्था बिगार्ने कोसिस गर्यो।
मुकुन्डो लगाएर
ठ्याक्कै हेर्नुहोस्, यो पनि यता यो दिशामा छ, यो पनि यो दिशामा छ कि। अब तपाईँलाई मैले कसरी बुझाउँ यो कुरा? यो कुरालाई एउटा शास्त्रीय ज्ञान हुनु पर्यो होइन। अब तपाईँले बुझ्नुहुन्न, त्यस कारण अलिकति गाह्रो छ होइन।
बुझाउनु नबुझ्छौँ नि।
शास्त्रीय ज्ञान भएका मानिसहरूले बुझ होइन, उहाँहरूको एउटा ग्रह योग चाहिँ त्यो लिएर जन्मिनु भएको योग होइन, त्यस्तै हो। अब जस्तै प्रचण्ड,
भगवान्ले पनि सुन्नु न, भगवान्ले पनि माग्दा केही माग्छौँ नि हामी मनैदेखि होइन। अब कसै कसैलाई त हुँदैन, त्यो माग्दा माग्दा दिक्क भइसक्यो भएर पनि उसले माग्नै छोडिसकेका हुन्छ होइन। केही इच्छा चाहना राख्ने व्यक्तिहरूले क्या मागेको कुरा अवश्य पनि पुरा हुन्छ, भगवान्ले दिन्छन् भन्छन् नि।
तपाईँ एउटै कुरा सङ्कल्प गर्नुहोस् हजुर,
जुन अहिले सुन्नु न अहिले हाम्रो शेर्पा सरकार अहिले मन्दिर पहिला नैदेखि एकदम दौडधुप चलिरहेछ। मात्र शेर्पा सरकारको एउटा माग भनेर भगवान्सँग यही नै थियो, त्यसकै लागि
हो
देश बचोस्
देश बचोस्।
होइन।
नेपाली चाहिँ कुनै पनि मुलुकमा गएर, खाडी मुलुकमा गएर चाहिँ बाकसमा प्याक भएर आउन नपरोस्। यो राष्ट्र बचोस्, यो राष्ट्रको आइडेन्टिटी परिचय बचोस्, हाम्रो धर्म बचोस्, हाम्रो संस्कृति बचोस्। र मल्लकाल लिच्छवीकालदेखि भइरहेका चिजहरू छ नि, संस्कृति संरचनाहरू यथावत बाँचिरहोस्। जसरी महेन्द्रले भन्नुहुन्थ्यो, म मरे पनि मेरो देश बाँचिरहोस्, एउटै मात्र चाहना उहाँको त्यो
सत्यता भनिसके पछाडि के रे भन्छ नि, सत्य लुक्दैन, गलत टिक्दैन भन्छ नि होइन।
हो।
आखिर ज्ञान शेर्पा सरकार जस पोजिटिभ हुनुहुन्थ्यो अथवा हुन्छ नि गलत हुनुहुन्थेन, त्यो कारणले नै यो सत्यता फर्किरह्यो फेरि
संसारमा यस्तो मान्छे देख्नुभएको छ, राजगद्दी जस्तो मुसु मुसु हाँसिकन जनताको नासो जनतालाई सुम्पिदिए भनेर राजपरिवारले चाहने भने यो माओवादी उहिले सिद्धिन्थ्यो नि। मेरो जनतालाई आर्मी लाउँदिनँ भन्नुभएको होइन वीरेन्द्र राजाले।
हो।
मुसु मुसु हाँसी हाँसिकन जनताको नासो जनतालाई भनेर छोडिदिनु भएको होइन। एउटा गोली युज नगरिकन यस्ता स्वाभिमानी नेपाली
अब ठिक छ, शेर्पा सरकारले त एउटा गोली पनि नचलाइकन उहाँले सत्ता हस्तान्तरण गरिदिनु भयो। अब चाहिँ यी पार्टीका दलहरूका अथवा नेताहरूले त्यसरी नै बुझाउला नि त कि रक्तपात हुने अवस्था त हुने होइन।
नबुझे जस्तो के छ। अब यदि त्यो गर्नुभयो भने त फेरि विनाशकालीन विपरीत बुद्धि, रक्तचाप त फेरि उहाँहरूमा पनि हुन्छ नि त, जनताले त उहाँहरूलाई पनि हान्छ नि त। त्यसैले होइन, बाँचौँ र बचाउँ त्यतातिर जानुभयो भने ठिक होला होइन। रक्तचाप गरेर साँच्ची नै अब यो बल फोर्सै गर्नुहुन्छ नि, कति दिन बस्न सक्नुहुन्छ, कति दिन बाँच्न सक्ने? भोलि त जनताको माग अनुसार प्रजातान्त्रिक मुलुकमा जनताको माग अनुसार सरकारले दमन गर्यो, जनतामाथि पेल्यो भने त युनाइटेड नेसन छ, भोलि भारतले नाकाबन्दी गरिदिन्छ, विश्वले नाकाबन्दी गरिदिन्छ, अनि कति दिन टिक्छन्, कति दिन टिक्छन्? त्यसैले जनताको माग अनुसार चल्नै पर्छ होइन। अब यो सरकार विघटन हुनुपर्छ, संसद विघटन गरेर तुरुन्त राज संस्थाको उसमा आउनुपर्छ, त्यति हो।
इन्डियातिर केही दौडधुप भइरहेको छ, छन् गरिरहेका छन्। कस्तो इन्डियाले नै चाहेर अथवा मोदीले नै चाहेर यो हुन लागेको यो परिवर्तन हो कि के लाग्छ त यहाँलाई?
तपाईँहरूको मैले एउटै कुरा बुझ्न सकिनँ कि India India India, Modi Modi Modi. विश्वले नेपालमा नेपाललाई राज संस्था चाहिन्छ र नेपालीहरूको एउटै बौद्धिक सनातन हिन्दू धर्म चाहिन्छ र नेपालको नेपाली परिचय चाहिन्छ। किनकि यी नेताहरू चोर भए, दलाल भए, भ्रष्टाचारी भए र उनीहरूले कुनै पनि कार्यहरू सम्झौता गरेका कार्यान्वयनहरू,
होइन, इन्डियाले एउटा न एउटा कुनै न कुनै स्वार्थ नभइकन त फेरि उसले राजतन्त्र चाहेको त होइन होला नि त।
अन्त इन्डियाको मन्दिर,
के छ इन्डियाको स्वार्थ? हिन्दू धर्म?
उहाँहरूलाई मन्दिर चाहिएछ नि त, हो, त्यही भएर उहाँहरूले पूजा गर्न आउने ठाउँ खै त, मुक्ति हुनको लागि आउने ठाउँ खै त, त्यही हो।
भनिसके पछाडि अमेरिकाले नेपाललाई चाहिँ एउटा क्रिस्चियन बनाउँदै थियो, तर सकेन। नसकिसके पछाडिको त्यो हार हो अमेरिकाको पनि अहिले।
होइन, अमेरिकाको हार होइन, दैविक शक्ति हो यो। भगवान्हरूको शक्तिले गर्दा अमेरिकामा त्यस्तो क्रूर राष्ट्रपतिलाई शासनकालमा ल्याएको हो होइन। उसले दुधका दुध पानीका पानी, अर्काको धर्म, ऊ साँच्ची नै भने कसैको धर्म पनि के अरे मास्नु हुँदैन, त्यसलाई हामीले फाउन्डिङ गर्नुहुन्न। कसैको पनि जनताले चाहेको व्यक्तिलाई चुनावमा जिताउनुपर्छ, ए फल्नालाई जिता भनेर पैसा पेल्नु हुँदैन। सच्चा मान्छेलाई छानेको हो। शक्तिशाली राष्ट्रको शक्तिशाली राष्ट्रपति चाहिँ प्रकट भएको त्यो त तपाईँहरूलाई
जस अब भनिसके पछाडि अब पहिलाको जस्तो जुन मानौँ हामीले त त्यति देख्न पाएनौँ, भोग्न पाएनौँ, अनुभव गर्न पाएनौँ पहिला राजतन्त्र, होइन? अब अहिले चाहिँ
हामीले अनुभव गरेका छौँ राजतन्त्र, होइन? त्यो बेलाको 20 पैसाले होइन हामी खाजा पनि खान्थ्यौँ, चिया पनि खान्थ्यौँ, होइन?
होइन, मैले भन्नु खोजेँ पहिला जुन राजतन्त्र अलिकति अराजक नै थियो अथवा पक्ष विपक्षको यो हुन्छ नि आरोप प्रत्यारोप, त्यो सुन्दा चाहिँ अब राज संस्था पनि त खासै त्यो रहेनछ, त्यसरी नै पेलेर जाँदो रहेछ, होइन?
थिएन कहाँ
अहिले पनि त्यस्तै नै छ मानौँ न। भोलि यदि राजा आइसके पछाडि अब राजाले बुझ्ने कुरा चाहिँ अब चाहिँ सचिनु पर्दो रहेछ, जनताले चाहेपछि जे पनि हुन्छ भन्ने कुरा, त्यो कारणले पनि अब केही बन्दै जाने हो, अब केही परिवर्तन हुँदै जाने हो। आम जनताले अब अलिकति सुख शान्ति समृद्धिको एउटा महसुस गर्न पाउने हुन्।
राजाको वक्तव्य सुन्नुभयो भने तपाईँले, जस्तो सुकै परिस्थितिको नि म सामना गर्न तयार छु, जनताले जे भन्छ त्यो म मान्न तयार छु भने त राजा स्वयंले भन्नुभएको छ त। हिजोको राज संस्था हुँदैन कि अबको राज संस्था भनेको। अबको राज संस्था भनेको जनताको राज संस्था एउटा अभिभावक हुन्छन् के, बुझ्नुभयो? जब देश र जनतामाथि कुनै किसिमको प्रहार हुन्छ त्यो बेला मात्रै उहाँले चाहिँ बुढो थाप्नुहुन्छ, अरू त सबै यिनीहरूले चलाउने हो। भ्रष्टाचारी रहँदैन, अत्याचारी रहँदैनन्, दमनकारी रहँदैनन् र घाँस पास कपास स्वास्थ्य र शिक्षाको सुनिश्चितता हुन्छ, त्यति हो।
यो पनि इतिहास नै हुने भयो भनेर जनता ढुक्क भयो हुन्छ, होइन?
हो हो
ए
राज संस्थाको इतिहासै हुने भयो।
व्यवस्थित परिवर्तित जनताले चाहेका छन्, हेरौँ, होइन?
जनताले होइन, विश्वले चाहेका छन्। नेपाल पवित्र भूमि हो, ज्ञान गुणको ज्ञान कुञ्ज हो, विश्वको ज्ञान कुञ्ज को कहाँ हो भन्दा
होइन, विश्वले त त्यसरी हेर्दै हेर्दैन नि। यहाँ त मेन यहाँको खनिज पदार्थहरू के के छ, होइन?
कसले हो? ज्ञान कुञ्ज भनेको हो, ज्ञान कुञ्ज भनेको यही हो।
युरेनियमहरू, होइन?
विश्वले नेपाललाई नहेरेको भए आज फाइटर जहाज कसरी बन्थ्यो? विश्वले नेपाललाई नहेरेको भए न्युक्लियर बम कसरी बन्थ्यो? गीतै पढेर न्युक्लियर बम बनाएको होइन र? अनि विश्वले नेपाललाई हेरेको छ। यो ज्ञान कुञ्ज हो, तपस्वीहरूको तपस्या गर्ने ठाउँ हो। जुन तपाईँ अमेरिकामा गएर तपाईँको 10 वर्ष तपस्या गर्नु र यहाँ 10 दिन तपस्या गर्नु, यहाँ जित्छ।
अब 15 गतेको आन्दोलनमा केही अलिकति त्रास क्या, कतै गोली चलिहाल्ने त होइन, होइन?
हजुर,
अथवा झडप भई त हाल्ने होइन, कुनै आम जनताले ज्यान गुमाउनु पर्ने त होइन, त्यो एउटा अलिकति डर त्रास छाएको छ क्या जनतामा। तपाईँलाई के लाग्छ यो हुने सम्भावना कस्तो छ, के छ?
त्यो हुँदैन। कसले गर्ने?
होइन, राज्य पक्षले पनि गर्न सक्छ,
होइन, हेर्नुहोस्, राज्य पक्षले गर्यो भने एउटाले गोली चलाउनुले एकजना मर्लान्, त्यहाँ लाखौँको अगाडि त्यो गोली चलाउने मान्छे नि मर्ने हो र?
आन्दोलन पक्षबाट पनि हुन सक्छ।
होइन, जनतासँग कोही पनि हुँदैन। जनता त एउटा ढुङ्गा पनि नलिकन आउँछ। अस्ति 25 गते देख्नु भएन?
शान्तिपूर्ण आन्दोलनले
हो, शान्तिपूर्ण आन्दोलन।
राज संस्था फर्काउँछ।
हामीले बारम्बार भनेका छौँ, एक थोपा रगत नबगाइकन, एक थोपा रगत नबगाइकन यो देशको व्यवस्थालाई परिवर्तन गर्छौँ। किन बुद्ध जन्मेको देश हो, पशुपतिनाथको देश हो, यो देशमा रगत बग्नु हुँदैन, जनताको रगत बग्नु हुँदैन, होइन? त्यही भएर यो देशमा यो चाहिँ हुँदैन।
होइन, यो सरकारले त्यसरी बुझ्ला र
अब नबुझे के गर्ने? जनताले बाटै ठ्याप्पै जाम गरेर हिँड्नै नदिएपछि यिनीहरू कति दिन के लाग्छ, कति दिन के लाग्छ? घरबाट बाहिरै ननिस्किन पाएपछि अनि कसले चलाउने त नि? के चलाउने?
भोलि कर्फ्यू लगाइदिन सक्छ, निषेधित क्षेत्र घोषणा गर्न सक्छ।
कस्तो कर्फ्यू? कहाँ गर्ने निषेधित? एउटा सडन एरिया होला, त्यो बाहेक अरू त हुँदैन।
होइन, निषेधित क्षेत्र घोषणा के अरे निषेधित क्षेत्र तोडफोड गरिसके पछाडि त प्रहरी त आक्रोश के अरे प्रतिकार त उसले गरि नै हाल्छ नि, होइन र?
चोट त होइन, प्रतिकार गर्छ भने गोली चलाउँदैन नि त, होइन?
होइन, घटनाहरू धेरै छन् नि।
होइन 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 होइन। अब अहिलेको प्रहरी आइजिबी पनि सक्षम आइजिबी हुनुहुन्छ, होइन, अहिलेको त्यो प्रहरी आइजिबी होइन जसले बालकुमारी घटना घटायो होइन। अहिलेको प्रहरी आइजिबी त्यो होइन जसले एउटा चाहिँ एकैछिन अगाडि संसदमा गएर ऊ चाहिँ के अरे ठग होइन, होइन, सहकारी ठगी गरेको छैन भन्ने र फेरि एकैछिनमा गएर चाहिँ उहाँलाई चाहिँ जबरजस्ती चाहिँ हातगोडी लगायो भने त्यस्तो खालको आइजिबी हुनुहुन्न नि अब आउने आइजिबी। त्यसमा पनि फरक पर्छ
तर जुन अस्ति सेना पनि जनताकै पक्षमा छ भन्ने एकदम सामाजिक सञ्जालमा चर्चा नै भयो, तर पछिल्लो समय सेनाले पनि प्रेस विज्ञप्ति निकालेको अवस्था छ।
हो। कस्तो प्रेस विज्ञप्ति? हामी जनता
गणतन्त्रप्रति अलिकति उसले पनि आस्था राखेको हो कि भन्ने टाइपले एउटा विज्ञप्ति निकालेको छ।
होइन होइन, कस्तो विज्ञप्ति तपाईँले? जनता र देशको पक्षमा हामी छौँ भनेको गणतन्त्रको पक्षमा छौँ भने हो र? कहीँ हामी यो व्यवस्थाको पक्षमा छौँ भनेर निकालेको विज्ञप्ति देख्नुपर्छ तपाईँले? देख्नुभएको छ?
निकाल्यो, अस्ति निकाल्यो
गणतन्त्रको पक्षमा छ भनेर निकालेको छैन भने तपाईँ त्यतिकै हावामा नभन्नुहोस् न। के भनेको छ भने यो लोकतान्त्रिक गणतन्त्र छ नि, यो धरापमा छ, जनताको चाहना विपरीत छ, सरकार सचेत हो है। तिमीहरूले भन्यौ भन्दैमा हामी गोली चलाउँदैनौँ, जनतामा दमन गर्दैनौँ होइन। जनताको रक्षा गर्ने हाम्रो कर्तव्य हो, हामी आफ्नो कर्तव्य पालन गर्छौँ। धरापमा छ, यो हामीलाई जानकारी भएको कुरा हो, तिमीहरू सचेत रह भने हो।
भनेपछि सेनाले पनि साथ दिन्छ।
स्योर 100%। सेना भने राष्ट्रप्रेमी हो के, जनताको हो के?
ठिक छ। होइन, अर्को कुरा चाहिँ फेरि जुन अहिलेका आइजिपी के थापा,
दीपक थापा
दीपक थापा आइजिपी हुन बित्तिकै 25 करोड पैसा समातियो। यिनलाई प्लस पोइन्ट हो कि अथवा यिनले चाहेका नै यो परिवर्तन हुन्?
होइन, यिनी त महा ट्यालेन्टेड अफिसर हुन् नि। दीपक थापा भन्ने आज दीपक थापा जति पनि ठाउँमा दीपक थापा जानुभयो त्यो ठाउँमा उहाँले यस्ता किसिमका गुन्डागिरी, दुई नम्बरी गुन्डागिरी, दुई नम्बरी तस्करीहरूलाई त उहाँले नाशै गरेर विनाश गरेर त्यो ठाउँमा जहाँ जानुभयो त्यहाँ शान्ति गरेको मान्छे हो होइन। उहाँको कार्यकालमा शान्ति पनि गर्नुहोला, यो आशा गरेको छु, यो हुन्छ, यो नहुने कुरै छैन। उहाँ जस्तो देशले मोस्ट ट्यालेन्टेड आइजिबी पाइराख्नु भएको छ भने उहाँले नगर्ला भन्ने त सोच्नै परेन।
बसन्त कुमार कुँवरको पूर्व आइजिपी भइसक्नुभयो उहाँ चाहिँ, उहाँको कार्यकाल चाहिँ अलिकति विवादै विवादमा फसे के अरे सम्पन्न भएको हो।
हो हो, उहाँ त मेन विवादमा त होइन, अब धेरै कुरा त नगर्नु, एउटै एकदमै ठुलो विवादमा त रविकै काण्ड देख्नुभयो त होइन।
भनिसके पछाडि उनी पनि बाहिर आएर राजनीतिकतिर नै ढल्किने जस्तो सम्भावना देखियो।
यो व्यवस्था रह्यो भने उहाँ जस्तो मान्छे राजनीतिमा आउलान् होइन। यो व्यवस्था ढल्यो भने त उहाँ जस्तो मान्छे त राजनीति छैन।
पश्चाताप गरेर बस्नुभन्दा विकल्प छैन, होइन? हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।